सखी नगरमा पस्ने बखतमा पनि कस्ता रीतसित कष्ट भोग गरी त्यहाँ उत्तीर्ण हौला भनी। चिन्ता धेर हुँदा युधिष्ठिरजीको मनमा लडायो गयो। सम्धि झट्ट जगत जननीको तप गर्न लाग्नु भयो। मालिक 14 भुवानकी जो भगवती खातिर बर्जैमा गई लीला गर्नुभयो। जसोमतीजीका कोखबाट पैदा भई नन्दका कुललाई उज्जवल गरी भक्त यो परमन धरी। कंसैको कुरो आयो है। कंसैको पनि गर्भनाश हुन गयो जसका प्रभावले गरी शत्रुले मार्दिए। कंसैले गई मनको गरी हातमा उठाए जसै विद्युतका शरीर रूप धरी गगनमा उड्नुभयो झट तसै। लाला दिव्य र दिव्य वस्त्र जसका खड्गै छन् हातमा पनि, खड्ग पनि दिइसके। खड्गै छन् हातमा पनि। प्रख्यात छिन तिना लोककी भगवती बहिनी हरिकी भनी। दुखित भई जगदम्बिका चरणमा ध्यान गर्दछन् त्यो ताँ। पापको मुक्त भएर भक्तहरू ती पुग्छन् परमात्मा। गाई दीप बिखे गिरी यदि भने जौन रित गरी झिक्छन् ती रितले त दुःख परदा प्रभाव यस्तो बनी। जानी जगत जननीको चरणमा शिर राखी कुरुपति पर्ने शरणमा। स्तुति गर्ने मन भइकन कतार स्वरूप धरी बस्छन् सक्छन् शास्त्रै विधिसित नयाँ भर जलभरी। हे दुर्गे सबलाई दिनुभयो कमार सरिकी भई। तेज तिम्रो पनि बाल सूर्य सरीको पूर्ण चन्द्रै चारै पाउ कठोर सोणी पयोधर पनि धारण गर्नुहुन्छ मङ्गल दिनु हो जसका प्रभावले गरी। अधिक खुलिया मणि जट पाउ उपरमा प्रभाव लक्ष्मीके झैँ गरी त शून्य गगनमा। तिम्रो पाउ भनिकन म पर्छु शरणमा। चारै पाउ बिखेछन् पत्र र कमला घण्टा र चक्रै धनु। लामा हात बिखेछ पास अति असल शोभा ए नाउँ के भनौँ। लामा हात नगर्नु अरे। कुण्डल कानमा छ सुनका जतिराहरू लाल जटी शोभा गर्नुहुने जगत जननीको माग्छु गर्छु यो म धन्य पनि। ससिला जलिन गर्ने मुख कुमको सुन्दर कलश अति लामो चुल्ठो सर्पसरी झुलने जगनमा लगाएको सिक्री झुनुनु झुनुनु गर्ने गगनमा। मथन गर्दा वासुदेव सरी लपटने मन्दन झैँ सुनकी सिक्री कौवारी। बड शोभा गर्ने झलमल भई तै जगनमा।
देह दुर्गे स्वरूप ध्यान गर्छु मनमा। यो पनि भगवान है, मलाई यस्तो रोग लाग्यो, यस्तो दुख लाग्यो, मलाई रक्षा गरिदेऊ भनेर मनमा सम्झिनु अरे। यहाँ भनिराखेको छ, जङ्गलमा परदा र समुद्र तरदा चोरले लगार्दा पनि, आपद भारी हुँदा सबै हजुरको नामले त छुट्छन् भनी। अब के गर्नु त अब?
नाम सम्झिनु पर्यो।
राम सम्झिनु, भगवान सम्झिनु पर्यो नि। दुर्गा नाम भजी चरण कमलको ध्यान गर्दछन् जो ता, त्यसको दुःख विनाश गरी ती देव कम्मर कसी। अब भगवानले त आए अब।
यतै बस्नु नि, आउनु। बुवा।
शोभा अति कीर्ति रहने हजुरको सिद्धि र सुद्या परी तिम्रा चरणमा। जगत कान्ति छाए म भनिकन शरणमा। यी भक्तिजनले प्रभु पनि ज्ञानी ज्ञानी चरणमा। ज्ञान ज्ञान अब दे भगवान आएर। बन्धनमा गिर्दा र होम परदा धनपुत्र नाशमा पनि, रोगको ज्वरो हुँदा ठुलो भय हुँदा कल्याण मिलोस् लौ भनी त्यति वरदान मागेका हामीले भगवानसँग। अनि अब धनको नाश भइगयो, पुत्र पनि को भएन। अनि उनले लु धनको नाश नगर्नु भनेर उनले कल्याण दिएको हामीलाई। जसले पूजन गर्छ भक्ति तनले तन मन हजुरमा धरी, उसमाथि करुणा गरी सुख दिए यी देव कम्मर कसी। उनले दिएको मात्रै त पाइने रहेछ, ऊ कम्मर कसेर यसलाई कस्तो दुःख पर्यो, के को घटना भयो भनेर ऊ आएका। राजको नाश भएर दुखित भई आपत परेको म छु। अहिलेदेखि केही कहन्छु श्री जगदम्बीको हजुरको शरण परी शास्त्र विधि गर्छु धरी धरी मनमा। मनमा त सम्झिरहनु पऱ्यो। हजुर हे दुर्गे रक्षा गरिदिनुहोस् मनमा। दास हजुरको हुन्छ पनि तिम्रा परिचरणमा। हजुरको यो शरण भनिकन म सोच्छु मनमा। त्यति मात्रै कि अलिक छ?
हुन्छ, अलिकति गर्नु, 2 मिनट।
गायत्री गायत्री भन्छु भगवती यो गुप्त जान्नलाई। युधिष्ठिर जनको भक्ति सुन्न बहुत मनलाई। उनलाई मन लागेको अरे यस्तै पाठ सुन्न। शोभिका लो कान्ति तीर्ति भगवती र कष्ट भइकन। हजुर हे दर्शन वचन देऊ कुरुपति भई। हजुर कष्ट छुट्ला अब परमा। जाति जाति कृपाले सेवा फेर पृथ्वीमा, पृथ्वीमै आउनु पर्दो रहेछ उनी पनि हामीलाई हेर्न। हे दुर्योधन जति थिए ती गए नरकमा। शान्ति घिरित रहने सब सूर्यमा। ल, त्यति नै अब।
ल, यति नै हो।
ल।
बेलुका भएदेखि भागवतै निकालेर।
धिपीमा धिपी ज्यानबत्ती बल्यो राजाको भन्सारमा। धिपीमा धिपी ज्यानबत्ती बल्यो राजाको भन्सारमा। फुल फुल बोकी म जस्तो दुखी कोही छैन संसारमा। फुल फुल बेली सुनिदेऊ चेली, कोही छैन संसारमा। उँधोलाई जाने सिलिली नदी, उँभोलाई निर। के लाग्छ मलाई साथीको माया, कि चल्छ बेर। फुल फुल बेली सुनिदेऊ चेली, कि चल्छ बेर। ल अब धेर नगाउँ होला, जाउँ होला, गाडीले छोड।